सासु त सबैको कडा बाबु। अब त्यो सासूको गोडा पानी नखाई केही खान पाइँदैन थियो, होइन? बाहुनको गोडा पानी नखाई केही खान पाइँदैन थियो। भोकले झिमरुङ्ग पर्यो, बल्ल बल्ल सबैले खाइसकेपछि गएर चिसो ढेँडो खाने हो कि च्याख्ला खाने हो कि अब कस्तो खाने हो अहिलेको जमानामा। अहिले जमाना यस्तो खाने सुखी जमाना आयो, अगाडि त त्यस्तो थिएन नि त बाबु, थिएन नि त। सुत्केरी हुँदा खान पाइन्थ्यो चामलको भात, नत्र कोदो मकै भात त हो। मलाई यो कलिको राम्रो केही पनि लाग्दैन। नछुने भए भने छ, बार्नु नि छैन, गुजुरी पनि पढेर लगाएर पछार्नु पर्थ्यो। अहिले सिरैदासना गम्ममा सुतिएका छन्, अब के हो नछुन्ला, के हो नभए, अत्तो पत्तो। तर यो धेरै रहँदैन बाबु, यो कली, कलीले ढाक्यो के, कलीले ढाक्यो। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। कली, साह्रै कली लाग्यो। छोरा मान्छेले आफ्नो पसक छोडे छैनन् बाबु, छोरी मान्छेले पसक लाउनु छोडे। हो कि होइन ल भन्नुहोस् त? छोरी मान्छे यति यति कट्टु लगाएर हिँड्छन्, मलाई त दौद लाग्छ, लाज लाग्छ, लाज लाग्छ बाबु मलाई। ऊ बेला सासूको बेला पालामा दुःख नि पाइयो होला, खान नि पाइयो पाइएन है। ऊ बेला सासूहरू त्यस्तो हुँदैन थिए। छोराछोरी पाउँदाखेरि त्यसले मात्रै खानुपर्छ कि हामी पनि खानुपर्छ भनेर सासू खान्थे लुकाएर। त्यस्तै त्यस्तै थियो बाबु। अब त्यो गएको कुरा बथुइ गरेर मलाई केही हुँदैन। दुःख किन हुँदैन थियो बाबु? गाउँघरमा खन्ने, खोछ्रिने, मल बोक्ने, घाँस काट्ने, सबै थोक गर्नु घरमा दुःख हुन्थ्यो। घाँस काट्न जान्थेँ, घरबाट घाँस काट्दै सिरामला बनाएर राखिदिनुहुन्थ्यो। त्यो पोको थुन्चीमा हालेर आउँथेँ। घर सासूले चाहिँ राम्रोसँग खान दिँदैनथे। राम्रोसित खान नदिएपछि छोरी भगाउँथे। बा लडेर खुट्टो भाँचिएको थियो, खुट्टो भाँचिए बाबुले अब त छोरीको त्यो सिरामला सकियो होला भनेर लौरो टेकेर सिरामला झुन्डाएर आउनुहुन्थ्यो। याद नआउने हुन्थ्यो बाबुआमाको नि। अँध्यारैमा उठ्नु पर्थ्यो, कोदो पिस्न पर्थ्यो जाँतामा, धान कुट्न पर्थ्यो ढिकीमा, ढिग्रिङ ढिग्रिङ धान कुट्न पर्थ्यो। बाबुआमाभन्दा पहिले को हुन्छ बाबु? हुन्छ कोही? बाबुआमाभन्दा बढी कोही हुन्छ? किन नरुनु? मभन्दा अलिक कच्चा, ल्याउँछु अर्को सुहानी भनेर नि हिँड्नुभयो, ल्याउन सक्नु भएन।
ए, अर्को ल्याउँछु नै
हिँड्नुभयो। अब म एकदम कडा थिएँ मान्छे, अहिले त यस्तो छु। त्यस्तो माथि को जान सक्छ भने कोही पनि थिएन। अब एकदम कडा थिएँ मान्छे त। कसैले नबोकेको धान झोक्राइ नि बोक्ने, 24 पाथी 25 पाथी धानको झोक्राइ नि बोक्थेँ। गाउँै गाउँ जाम जस्तो भएको छ। 60-80 मुरी धान पनि भित्र्याउँथ्यौँ, चार पाँचवटा भैँसी पनि पाल्थ्यौँ, खसी बोका टन्नै हुन्थे। गाउँघरका मान्छेलाई केही काम किरिया अड्क्यो भने, केही पऱ्यो भने पैसा पनि दिन्थ्यौँ, धान चामल पनि फुकाइदिन्थ्यौँ, राम्रैसँग गरेर बसेका थियौँ। छोराछोरी पाइयो, दुःख गरियो, के के गरियो, कसो कसो गरियो, बिर्सियो बाबु। मेरो यस्तो, मेरो उस्तो भनेर भकाएर बढी बढी कुरा गर्न मन लाग्दैन, भएको चाहिँ कुरा गर्न मन लाग्छ। न जन्ती लानु, उही दिन भएर लयो, उही दिन ल्याए, अहिलेको त बिहे नै होइन जस्तो लाग्छ मलाई। उ बेला त दुलो अनुहार लान्थे, रातभरि नाच गान रमाइलो हुन्थ्यो घरमा है, सबैजना आउँथे। भोलिपल्ट उहाँ खसी लयो हुन्थ्यो जन्ती बाख्रो खानलाई, उहाँ जन्ती बाख्रो खान्थे जन्तीले, फेरि रतेलीले भनेर खसी काटेर मासु र भात पकाएर रतेलीको गाउँघरलाई डाकेर खुवाउँथे। अनि बेलुका दुलै ल्याउँथे। भोलिपल्ट बाउ भतेर भन्थे, यो सत्ययुगमा जन्मेको छु, बरु यो कलियुगभन्दा बरु मरिहाल्नु पाए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 338औँ श्रृङ्खलामा आज हामीले 1992 सालमा धादिङ जिल्लाको खरी पोखरेलथरमा जन्मेर 9 वर्षमा विवाह गरी धादिङकै पुर्सु पुग्नुभएकी 88 वर्षीय गङ्गादेवी खनाल आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 10 सन्तान जन्माएर हाल पाँच सन्तानकी आमाको जीवन भोगाइ पनि नौलो नै रहेछ।
खनाल आमाका बाल्यावस्थाका भोगाईहरू, त्यो बेला गरिने विवाहको चलन, आजभोलिका महिलाहरू छाडा भएको देख्दा साह्रै मन दुख्ने कुरा, सासु कडा र रुखो स्वभावकी भएर उनीहरूको गोडाको जल नखाई केही खान नपाउने त्यो बेलाको चलन, कतिखेर गोडाको जल खाएर चिसो ढिँडो खान पाउने हो भनेर आश गरेर बस्नुपर्ने बाध्यताका कुरा, ठुला र गह्रौँ भारी बोकेर हिँड्ने बलियो शरीर भएकी खनाल आमा हाल पोखरा 9 नयाँ बजारमा रमाइरहनु भएको रहेछ। अब लागौँ खनाल आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। गफ गरौँ है।
ल।
तपाईँले त्यो अस्तिको तपाईँको साथीहरूको साथी आमाको ल्याएको थियो नि, त्यो हेर्न पाउनुभयो पाउनु भएन?
पाएको छैन, पाएको छैन, देखेको छैन मैले।
पाउनु भएन? ए ए
हामीलाई किन नदेखाएको नि भनिरहेको छु म।
ए
ल, तिमीले के के भन्यौ, के के बोल्यौ, कस्तो कस्तो गर्यौ, हामी हेर्थ्यौँ नि त नि, किन नदेखायो त भने। मेरो त धेरै मान्छेले हेरिसके, हेर्न त अब तपाईँहरू पनि कहिले आउँछ, आउने हो, बाबु आउनुहुन्छ भने अरे।
उहाँले अनि खुसी लागेको कुरा भन्नुभएको थियो कि कस्तो के भन्नुभएको थियो? मैले बोलेर
खुसीको कुरा भनेको थिएँ।
हो।
खुसीको कुरा मैले बोलेँ त सबैले सुने, देशमा छोराबुहारीले पनि सुने, तपाईँको मात्रै किन आएको त नि, तपाईँको साथीको खै भनिएको थियो अरे क्या उनीहरूले। उनीहरूले त्यसो भन्दाखेरि साथीहरूको चाहिँ गरे छैन, मेरो मात्रै। म त्यो दिन बिहानभरि तिनै भाटामा बसेको, बाबु आउनुहुन्छ भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै घरमा भात खाने बेला भयो, म जान्छु। भात खाएर टुप्लुक्क मनी आउनु, बाबु नि निस्किनु भयो।
ए फेरि पछि पनि आउनुभएको थियो?
आइन्छ, रहर लागेको थियो नि त हामीलाई बोल्नलाई। हजुर, त्यस्तो गरेर आएँ अनि भेटाइनँ, अब नभेटाएपछि के गर्ने भनेर गएँ घर।
अहिले तपाईँ कति वर्ष के हुनुभयो?
88 वर्ष भयो।
88 वर्ष।
हजुर।
अहिले पनि बिहान साथीहरूसँग हिँडडुल गर्नुहुन्छ?
हिन्डुल गर्छौँ बाबु, आज राति यो दुखेर बा सुत्न सजिलो भयो बा के भयो, यो पातो दुखेर लुगा लाउनै भएको छैन। आज चाहिँ परार 84 गरेको, अहिले 88 वर्ष लाग्ने चैतबाट। उसमा हाम्रो गाम धादिङ हो, धादिङबाट यहाँ आएको, छोराहरू आएर बसेका भयो, 30-40 वर्षै भयो।
तपाईँ आएको 30-40 वर्ष भयो कि छोराहरू आएको?
छोराहरू आएको, जेठो छोरो त बित्यो।
ए
मेरो 5 भाइ छोरा, 5वटी छोरी पाएँ मैले।
ए
5 भाइ छोरा पाएकोमा 2टा छोरा बिते, 3टा छोरा छन्। अहिले छोरी 2टा मात्रै छ। 5वटा छोरी 5वटा छोरा पाएको, 10वटा पाएको। र अहिले चाहिँ छोराछोरीले त्यहाँ दुःख गरेर नबस, यहीँ आओ, यहीँ पाल्छौँ हामी। अब गाउँमा जाने हो भने त हामी त चिठी नि पठाउँदैनौँ, खोज्न पनि जाएनौँ भन्छन्, हामीलाई यहीँ पाल्छौँ भन्छन्।
तपाईँ गाउँमा जन्मेको हुर्केको मान्छे बजारमा आएर बस्दा तपाईँलाई कस्तो भयो नि?
गाउँै जाउँ जाउँ जस्तो भएको छ। हजुर, पुर्सु भन्ने र खरी भन्ने ठाउँमा, खरी भन्ने ठाउँमा जन्मिएको, पुर्सु भन्ने ठाउँमा दिएका मलाई। यहीँ बसेर बिताएँ। अहिले बा पनि बित्नुभयो, आमा नि बित्नुभयो, दाजुहरू 2टा थिए, दाजुहरू नि बिते। अहिले गएको जनपूर्णिमा दिन भाइ पनि बित्यो। अहिले 2टा भाइ छन्। अनि यहाँ छोराहरू यहाँ एउटा माथि घर थियो छोराको, त्यो सबैको धितियार पतियार भएको, यो पोखराको सबै श्रेष्ठ भएर बसेको थियो। छोरो बित्यो नि अहिले 4 वर्ष भयो।
ए
उसको नाति पलाती छन्, मेरो नाति छ, उसको पलाती, अझै उसको नाति नातिनी जन्मिएका छन्। छोराछोरीको बिहा गरेर उसले काम सिद्ध्याएर ऊ अघि नै गयो, हामी जानुपर्ने ठाउँ उही गयो। यस्तै छ बाबु।
अनि तपाईँ बिहान बिहान हिँड्ने, साथीहरूसँग हिँड्नेको अलावा अरू बेला घरमा के गरेर बस्नुहुन्छ नि अहिले?
के पनि गर्दिनँ म त, घर आएर बसिरहने हो, सुतिरहने हो। यस्तो गर पनि भन्दैनन्, उस्तो गर्ने भन्दैनन्। दुई घर माझा यो न्युरो अझ के अरे यसको बाटो छ के यही महाजाँड अहिले हामी उभिया ठाडो बाटो महाजाँड त्यो बाटो छ। अहिले मुनिबाट उतापट्टि साइलो छोरा छ, उतापट्टि कान्छो छोरा छ घर। कान्छो छोराको दुई तिनटै घर छ।
मैले किन सोधेको भने आमा, तपाईँ जस्तै आमाहरूले मलाई के भन्नुहुन्छ भने हाम्रा पाल्लामा यी हातका नङ्ग्रा धेरै खियाइयो बाबु, अहिले त्यत्तिकै बस्यो भने यो हात सकसकाउँछ, के गरौँ के गरौँ हुन्छ भन्नुहुन्छ।
हजुर। हजुर। हो हो।
तपाईँलाई हुन्छ कि हुन्न?
म त अल्छिन्छु बाबु, हुँदैन। गाउँमा जति गरेँ गरेँ, गाउँमा थियो 60-80 मुरी धान पनि भित्र्याउँथ्यौँ, 4-5वटा भैँसी पनि पाल्थ्यौँ, खसी बोका टन्नै हुन्थे। गाउँघरका मान्छेलाई केही काम क्रिया अड्क्यो भने केही पऱ्यो भने पैसा पनि दिन्थ्यौँ, धान चामल पनि फुकाइदिन्थ्यौँ, राम्रैसँग गरेर बसेका थियौँ। अहिले यहाँ मालिक आएपछि उठ्दै उठ्नुहुन्न, सुते सुते हो बसिरहनुहुन्छ। अनि त्यस्तो भएर अब छोराछोरी पाइयो, दुःख गरियो, के के गरियो, कसो कसो गरियो, बिर्स्यो बाबु अहिले त।
हुन्छ, त्यो कुरा अहिले सम्झेको कुराहरू अहिले भनौँला है। यो बिहान बिहान साथीहरूसँग आफ्नै उमेरका आफ्ना दामालीहरूसँग हिँड्नुहुन्छ तपाईँ, यसरी हिँड्दा या कहिले कहिले चौतारीमा गएर गफ गर्दा या कहिले कहिले कुनै साथीका घर गएर बस्दा के गफ गरेर बस्न मन लाग्छ अहिले तपाईँलाई?
हजुर हजुर। त्यति साथीको घर गएर बस्दै बस्दिनँ, हिँड्न चाहिँ हिँड्न मन लाग्छ। अनि यस्तै बात दुःख सुख बात गरेँ, तेरो यस्तो मेरो यस्तो भन्यो होइन।
बढी दुःखका कुरा गर्न मन लाग्छ कि बढी सुखका कुरा गर्न मन लाग्छ?
भएकै चाहिँ कुरा गर्न मन लाग्छ बाबु, बढाएर कुरा गर्न मन लाग्दैन। ए मेरो यस्तो मेरो उस्तो भनेर भकाएर बढी बढी कुरा गर्न मन लाग्दैन, भएको चाहिँ कुरा गर्न मन लाग्छ र राम्रै छ। अब ऊ बेला सासूको बेला पालामा दुःख नि पाइयो होला, खान नि पाइयो पाइएन है। ऊ बेला सासूहरू त्यस्तो हुँदैन थिए, छोराछोरी पाउँदाखेरि त्यसले मात्रै खानुपर्छ कि हामी पनि खानुपर्छ भनेर सासू खान्थे लुकाएर, त्यस्तै त्यस्तै थियो बाबु। अब त्यो गएको कुरा बथुई गरेर मलाई केही हुँदैन, हुन्छ हुँदैन। जुन गरियो दुःख काटियो काटियो, अब आएका कुरा अहिले सुखै छ। जेठो छोरा घर यहीँ माथि छ, अस्ति आएर त्यहीँ बसेर गएँ, यता र गएँ त्यो मुनिबाट छ अरे जेठा घर, बुहारीले अपरेसन गरेर आएर बसेको छ, त्यस्तै छ। यो साइलाको एउटा छोरो एउटा छोरी, छोरी दाँतको डाक्टर पढाएको छ, छोरो डाक्टरै पढाएको छ साइलाको। कान्छाको छोरी इन्जिनियर अझ के अरे वकिल पढेको छ, अब अलि पास गर्नलाई काठमाडौँ जाने रे। त्यस्तै छ। कान्छा छोरो इन्जिनियर भएर पढेर हिँडेको छ। इन्जिनियर
तपाईँ धादिङको कुन गाउँमा अरे आमा जन्मेको?
धादिङ खरी भन्ने ठाउँ।
खरी।
हजुर।
त्यो तपाईँको त्यो खरी भन्ने ठाउँमा तपाईँ जन्मेको घर त्यतिखेर कस्तो थियो?
म बसुन्जेल त सानै थियो बाबु।
तपाईँले अलिअलि जान्ने बुझ्दाखेरि क्या, अलि सानै बच्चा हुँदाखेरि अलिअलि बुझ्ने हुँदा त्यो घर कस्तो थियो?
त्यो भएर छुट्टिएर बस्दा ढुङ्गाले मात्रै लाएर बसेको थियो बाले। पछि छुट्टिएर कान्छा बाबु माइलो बाबुसँग छुट्टिएपछि फेरि पछि चारपाखे घर बनाउनु भयो है, गाह्रो लाएर ढुङ्गा माटाको गाह्रो लाएर चारपाखे घर बनाउनु भयो। त्यहाँबाट पछि भएपछि म घर आएँ, म घर आएपछि एक बेर आगो लागिगयो घर, केही जात भएन। अब माइती घर आगो लागिएपछि खरले छाउने बाबु बेलामा उहाँबाट खर बोकेर खरको भारी बोकेर नि आएँ। आएपछि त्यो बेलामा उनीहरूले बनाउँदाखेरि मटन झिकेर 2 तला 3 तला बनाएर ढुङ्गा लाएर बनाए, त्यो खरको केही मेसै भएन क्या।
तपाईँका दाजुभाइ दिदीबहिनी कतिजना तपाईँको?
मेरो छैनन् मरिसक्यो त्यतिखेर।
होइन त्यतिखेर।
5 भाइ दाजु एउटा बहिनी, दाजु बहिनी भाइहरू 3टा, दाजु 2टा, बहिनी एउटा, मेरो बिहा गरेपछि जन्मिएकी
ए भनेपछि 7 जना हुनुभयो, आमाका सन्तान 7 जना।
7जना।
त्यो 7 जनालाई तपाईँको आमाले बाले हुर्काउन गरेको दुःख के के देख्नुभयो नि त्यो बेला?
दुःख किन हुँदैन थियो बाबु, गाउँघरमा खन्ने खोस्रिने मल बोक्ने घाँस काट्ने सबै थोक गर्नु अरे। दाजुभाइहरू अलि हुर्किएपछि जम्मै काठमाडौँ गए। मेरो तिनै भाइले पेन्सन पकाए, ठुलो भाइले पनि पेन्सन पकाउनु भयो, साइलो भाइले पनि पेन्सन पकायो, कान्छो भाइले पनि पेन्सन पकायो। माइलो दाइ विदेशमा गएर विपत्ता भए हरायो भनेको बाबुआमा बितेपछि आएँ, आएर क्रिया गरेँ बाबुआमाको। बाबुआमाको क्रिया गरेपछि पछि बसिरहेको थिएँ, परिवार कोही नभएको, व्यथै पिर्न लागिकन काइलो भाइ गएर पानी सारेर औँखारभरि पानी सारेर काल काल खाएर, हेर काइली ती मान्छे किन आएका, मलाई लिन आएका भन्नुभएको थियो अरे। घुप्लुक्क खाटमा सुते बित्नुभयो। त्यस्तो भयो। दाजुहरू भाइहरू जम्मै काठमाडौँमा छन्।
अहिले आफै तपाईँ 88 वर्षकी हुनुभयो।
हजुर।
अहिले कहिले कहिले घरमा एक्लै भएको बेलामा या श्रीमानसँगै भएको बेलामा कहिले कहिले आमा बाबालाई याद गर्नुहुन्छ कि गर्नुहुन्न, आफूलाई जन्म दिने आमा बाबालाई?
किन नहुने, सधैँ याद हुन्छ नि, जन्मदिन बाबाआमाको नि याद नहुने हुन्छ बाबु।
सबभन्दा बढी के कुरा याद आउँदो रहेछ अहिले चाहिँ?
हजुर।
के सम्झनुहुन्छ आमाको बाको?
आमाको बाको यस्तो दुःख गरेर हुर्काए, मलाई यहाँ दिए, दुःख गरे दुःख दुःखैमा उनीहरू मरे। दाजुभाइ अहिले छुट्टिएर बसे, आफ्नो आफ्नो सुर गरे। त्यही बाबु बाजेको जग्गा बाँझै छ बाबु अहिले सबै काठमाडौँमा छन्।
आमाले कहिले तपाईँलाई सम्झाएको, सिकाएको, केही खानेकुरा दिएको केही याद गर्नुहुन्छ?
आमाले दिए खानेकुरा याद किन नहुने बाबु। घरमा दुःख हुन्थ्यो, घाँस काट्न जान्थेँ, घरबाट घाँस काट्दै सिरामला बनाएर राखिदिनुहुन्थ्यो, त्यो पोको थुन्चीमा हालेर आउँथेँ। घर सासूले राम्रोसँग खान दिँदैनथे, राम्रोसित खान नदिएपछि छोरी भगाउँथे। बा लडेर खुट्टो भाँचिएको थियो, खुट्टो भाँचिए बाबुले अब त छोरीको त्यो सिरामला सकियो होला भनेर लौरो टेकेर सिरामला झुन्डाएर आउनुहुन्थ्यो। याद नआउने हुन्छ बाबुआमाको नि।
त्यो मध्येमा नि बाको बढी याद बढी आउँछ कि आमाको बढी आउँछ?
बराबरी नै हो बाबु, बाबुआमाको घटी बढी हुँदैन मलाई, बराबरी नै आउँछ। आमा अगाडि बित्नुभयो, बा पछि बित्नुभयो। बा आमा मर्दा त सबै छोराहरू जम्मै थिए, अरगजा नाति नातिना। बाको पाला त जम्मै काठमाडौँ गएर जागिर खाने भए। जागिर खाएपछि अनि मेरो ठुल्दाइको बुहारी के कान्छी बुहारीलाई भाउजूले हेला गरेर, भाउजूले हेला गरेपछि माओवादीमा गए। माओवादीमा गएपछि दाजु भाउजू भागेर काठमाडौँ गए। काठमाडौँ गएपछि त्यो भएका लुगा कपडा जम्मै लगेर बारीमा पोलिदिए, माओवादी भएर उसले पोलिदिए। अनि पोलेपछि दाजु भाउजू त्यो ठाउँमा फर्किँदै फर्किएनन्। अनि त्यो भदैनी बुहारी भयो, त्यो पहिलो गए। पहिलो गएर अहिले टिभीमा के अरे थुक्क बिर्सेँ त्यसको नाम, त्यो केटी गीत गाउँदै आउँछ नि एउटा सानो, के भन्थ्यो त्यसको नाम, मेरो भदा बुहारी पहिलो गएर पाएकी छोरी हो त्यो, पाएकी छोरी हो।
ए,
टिभीमा नि आउँथ्यो, के भन्छन् त्यसको नाम हेर नआएको मलाई बिर्सिन्छु, आउँदै आउँदैन। त्यस्तो थियो। अहिले त सबै दाजुभाइ पनि अब दोडा छन् भाइ, म चाहिँ एउटा त्यही खरी भन्ने ठाउँमा।
तपाईँ सानो हुँदा तपाईँले कपडा के लाउनुहुन्थ्यो नि?
यस्तै त हो नि बाबु, उ बेला दुःख थियो, चोलो लगाइदिन्थे, फरिया लगाइदिन्थे। सानो हुँदा दौरा लगाइदिए, दौरा लगाइयो, दौरा लगाएपछि पछि गुन्चोलो दिएपछि फरिया चोलो लगाइयो, त्यस्तै लगाइयो बाबु। बेला
अनि साथीहरूसँग कहिले कहिले खेल्दा त्यतिखेर के खेल्ने कुरा खेल्नुहुन्थ्यो?
हामी गट्टा खेल्थ्यौँ। ए गट्टा, त्यो गट्टा त आमा बाहिर भाँडा माझ्नु भएको छ भने भित्र बत्तीमा नि साथी र म खेल्थ्यौँ क्या गट्टा। हाम्रो इलाममै गट्टा खेलिन्थ्यो। अहिले त्यो साथी काठमाडौँमा छ, म यहाँ छु पोखरामा छु।
अलि बुझ्ने भएपछि, अलि सक्ने भएपछि आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
सधैँ म त ठुलो हुन्जेल बिहा गरेपछि पनि घर आउन सकिनँ है। सासु ससुरा अलि केटीकेटीलाई दिएका, मभन्दा कान्छालाई दिएका र आफू उसको आधार पाइएन। उसको आधार नपाएपछि घर बस्न सकिनँ, माइत बसेँ। बा आमालाई धेरै खुसी बनाएर पालेँ मैले त। आमा पछि पनि त्यसले ल्याएको घाँसाभारी मैले चलाउन सक्दिनँ भनिरहनुहुन्थ्यो आमा। त्यस्तो घाँस काटेर गाडी त्यसलाई अहिले यस्तो घिउ छ लगाउदिनँ भन्नुहुन्थ्यो। आमाले घिउ लिएर आउनुहुन्थ्यो बाले। त्यस्तै थियो। मलाई सबैले चिज गर्थे। म तिन भाइ दाजुबहिनी, दाजुहरूको एउटा बहिनी, त्यसले भन्थ्यो मलाई,
ए,
त्यसले भन्थे। तिनीहरूसित त्यसरी गर्थेँ। मलाई राम्रै छ।
कति वर्षमा अब बिहा भएको तपाईँको?
मेरो बिहा खै कति वर्ष भयो बिर्सिन्छु बाबु, सानैमा हो बिहा भएको, 9 वर्ष थिएँ कि 9 वर्ष थिएँ होला बिहा भएको।
त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
गहुनका फरिया यत्र यत्र 5वटा फरिया ल्याउँथे गहुनका, यत्र यत्र उसले मसिनो पारेर चुन्याएर त्यो जनैको धागाले बाँधेर यत्र त्यो च्यातेर लाउँदा त 5वटा हुन्थ्यो फरिया, त्यसरी ल्याउँथे।
ए
त्यहाँबाट त्यस्तो भएपछि
तपाईँको बेला नि त्यो रातिमा हो के अरे है लगन त्यतिखेर बिहा हुने त रातिमा बिहा हुन्थ्यो के अरे है लगन, रातिको लगन हुन्थ्यो नि त्यतिखेर।
हजुर होइन बिहानको लगन हो। अब ऊ बेला त आज जन्ती लिएर आए भोलि अनुहाउने हो नि त दुलै। अहिले पो यो उहिदिन उहिदिन गर्छ नि त। अब यो बेलुका जन्ती लिएर आए, भतेर खाए, भतेर पकाए, लिङ्गा चौका गरे हुन्छ। भोलिपल्ट बिहानको लगन थियो, यज्ञमा बस्यौँ, लगन गरेँ। अनि बेलुका मेरो भान्जी दिदीको र मेरो सँगै बिहा अरेको कान्छा बाले भान्जीको बिहा अरे, मेरो बाले मेरो बिहा ए माथिल्लो घर कान्छा बा दुलै दुलै हेर्नु हुँदैन भनेर देखाउनु दिँदैन थियो
एकै ठाउँमा। ए
र त्यति गरेर गरेँ। अहिले बुढी हुँदै गइयो। मेरो
तपाईँको बेलाको बिहा गर्ने चलन र आजभोलिको चलनमा तपाईँलाई कुन मनपर्छ नि?
मलाई त उही बेला मनपर्छ बाबु। अहिले त अब न गर्सन्ती खानु न जन्ती लानु, उही दिन भएर लए उही दिन ल्याए। अहिलेको त बिहे नै होइन जस्तो लाग्छ मलाई। उ बेला त दुलो अनुहार लान्थे, रातभरि नाच गान रमाइलो हुन्थ्यो घरमा है, सबैजना आउँथे। भोलिपल्ट उहाँ खसी लयो हुन्थ्यो जन्ती बाख्रो खानलाई, उहाँ जन्ती बाख्रो खान्थे जन्तीले। फेरि रतेलले भनेर खसी काटेर मासु भात पकाएर रतेलीको गाउँघरलाई डाकेर खुवाउँथे। अनि बेलुका दुलै ल्याउँथे, भोलिपल्ट बाउ भतेर भन्थे। त्यस्तो थियो नि त हाम्रो पालो।
अनि पण्डितहरूले गर्ने कर्मकाण्डहरूमा के फरक लाग्छ नि?
पण्डितहरूले गर्ने कानुनी उही बेलाको राम्रो लाग्छ मलाई त। अहिले के गर्न गर्छन् त?
यसरी अहिले सट्यासुट्टो हुँदा, छिटो हुँदा, एकैछिन बिहा सिद्ध्याउँदा तपाईँलाई कस्तो लाग्छ?
मलाई त नरमाइलो लाग्छ, अर्कै रमाइलो लाग्छ मलाई अहिले। अब हेर झन् यो पोखरा गाउँमा त तैबिसे बाबु, पोखरा आएको बिहा भनेको न बाजा बाजे सुन्नु छ, न रतेल नाचेर देख्नु छ, केही पनि छैन। आज फलाने बिहा भन्छन्, हेर्नको गाडीमा कुदाउँछन्, केही पनि छैन। त्यस्तो लाग्छ मलाई त। र भाइ दुईवटा छन्, भाइहरू त 9वटा हो कि कतिवटा छन्,
तपाईँको त माइत र तपाईँको घर चाहिँ कति टाढा पर्थ्यो आमा?
टाढै जे होस् बिहान गएर बेलुका आउनु भ्याइन्थ्यो।
ए अनि त्यो परेको घरमा को को हुनुहुँदो रहेछ त्यतिखेर?
बिहान परेको घरमा 7वटा नन्ना आमाजु मेरो, सुन्नुहोस्, 7वटा नन्ना आमाजुको कतिवटा भयो होला छोराछोरी, त्यस्तो थियो 7वटा नन्ना आमाजु। अनि मेरो बुढो सासू ससुरा, अरू त थिएनन् बाबु, त्यति हो।
ए अनि तपाईँको त्यो माइतको ठाउँ र तपाईँ परेको घरको ठाउँमा कुन अलि सुखको ठाउँ रहेछ अलि?
माइतैको ठाउँ सुख रमाइलो नि, माइतैको ठाउँ रमाइलो।
हुन त यो छोरी मान्छेलाई सोध्नै नहुने कुरा हो है, अब यो मैले गल्तीले सोधिहालेँ। छोरी मान्छेलाई त माइतको के अरे कुकुर देखे पनि प्यारो लाग्छ भन्छन् के अरे है।
प्यारो हुन्छ हो त नि, माइतको कुकुर पनि प्यारो हुन्छ भन्छ
तर अब बुढाबुढी भएपछि त फेरि माइतलाई बिर्सेर
होइन। माइतै रमाइलो, माइतै रमाइलो, रमाइलो छ।
त्यो तपाईँ बिहा भएर गएपछि पहिलो दिन क्या आमा, भोलिपल्ट उठेर पहिलोपटक त्यो घरमा काम के गर्नुभएको थियो?
र हजुर दैलो पोत्ने
त्यो 9 वर्षकी बच्चीले दैलो पोत्न सिक्नु भएको थियो?
नसिकिन् जसरी भने पनि पानी पोखेर पुतो त लाउनु परिहाल्यो।
कसले सिकाएको थियो?
सासूले सिकाउने, कसले सिकाउने, अरूले कसले सिकाउने?
ए
कति 6 भाइ 7 भाइ भएकाहरू काठमाडौँमा छन्।
कस्तो बिहा भएर आएपछि बुहारी भइसकेपछि बिहान कति बजे उठ्नु पर्थ्यो?
खै त्यो उठ्नेको चाहिँ मलाई थाहै भएन बाबु, सानै थिएँ।
अलि बुझ्ने भएपछि कुरा गरौँ न।
अलि अलि बुढो भए त उठ्नु पर्थ्यो नि चाँडै नै, अँध्यारैमा उठ्नु पर्थ्यो, कोदो पिँध्न पर्थ्यो जाँतामा, धान कुट्न पर्थ्यो ढिकीमा, ढिक्रिङ ढिक्रिङ धान कुट्न पर्थ्यो। जा
तपाईँले त्यो धान कुट्दा नन्नहरू आएर सहयोग गर्ने, सपोर्ट गर्ने?
गर्दैनन्, लाउने जातले लाउँदै त्यसो गर्ने।
पहिला पहिला त आमाले मलाई के भन्नुहुन्थ्यो भने डोकोमा ढुङ्गा बोकेर पनि धान कुटे भन्नुहुन्थ्यो कतिले, कतिले नाम्लाको पासो लाएर कुटे भन्नुहुन्थ्यो।
अनि ढिकी उचाल्न नसके। अनि ढिकी यहाँ टेक्दा आफू हलुम भयो, ढिकी गरौँ भयो, ढुङ्गा बोकेपछि खाँदैछ नि ढुङ्गाले। त्यस्तो हो नि त।
कतिको दुःख गर्नुभयो आमा अनि परेको घरमा आएर?
धेरै दुःख गरेँ बाबु, धेरै दुःख। 2-4 वर्ष धेरै दुःख गरेपछि घरमा चाहिँ अरगज्ज बनाएको थिएँ। यो धान पनि कोही किरे गर्ने परे पनि लिन आउँथे, पैसा पनि धान ब्याजमा लाउँथे, ठिप्पर लगाएर राम्रोसँग बसेको थिएँ गाउँमा त।
पहिला पहिलाका यो धेरै आमाहरूले मलाई भन्नुहुन्छ क्या, सासूहरू अलि रुखा कडा है, तपाईँले कस्तो सासू भोग्नुभयो?
सासू त सबैको कडा बाबु। अब त्यो सासूको गोडा पानी नखाई केही खान पाइँदैन थियो होइन, बाहुनको गोडा पानी नखाई केही खान पाइँदैन थियो। बगाले सिमरिङ्ग पर्यो, बल्ल बल्ल सबैले खाइसकेपछि गएर चिसो ढेँडो खाने हो कि च्याख्ला खाने हो कि कस्तो खाने हो अहिलेको जमानामा। अहिले जमाना यस्तो खाने सुखी जमाना आयो, अहिले त त्यस्तो थिएन नि त बाबु, थिएन नि त। सुत्केरी हुँदा खान पाइन्थ्यो चामलको भात, नत्र कोदो मकै भात त हो नि। त्यस्तो थियो। पछि पछि आफूले गर्न सकेपछि धान बेचेर कोदो मकै नि खाइएन, कोदा बाला टिपेर धनसारमा खाँदेर राखेर पछिल्लो अघिल्लो वर्षको कोदा बाला अलि ठुलो छोरो नि हुर्किएर पर्व गरेर कोदो रोप्ने भएपछि धनसारमा राखेर कार्तिकामा पर जौबारी भन्ने ठाउँका गुल्सीनेहरू आएर आफै कुटेर लान्थे हाम्रो कोदो, त्यसरी कुटेर लान्थे।
ए कहिले कहिले अलि मनमा दुःख परेर हुन्छ नि, मान्छेको मन हो, दुःख परेर दुःख लाएर या कसैले केही गरेर केही भनेर मन दुखेर बा आमासँग गएर रुनुभयो कि रुनु भएन नि?
दुःख त किन नरुने, बाबुआमा चाहिँ हुँदैन नि। बाबुआमा भन्दा पहिले को हुन्छ बाबु? हुन्छ कोही? बाबुआमा भन्दा बढी कोही हुन्छ? किन नरुने? खान नपाए नि रुने। अब पहिले पालि नछुन भएर आएको थिएँ, घरमा आएको बसेँ, लुगाफाटो ठाउँमा थियो, घरमा लुगा दिन्छन् कि भनेर दिएनन्। अनि त्यहाँबाट बा आएर लिएर जानुभयो। बाटोमा पर पुगेपछि त घर आउँछेस् कि उहीँ बस्छेस् त भन्नुभयो बाले मलाई। तपाईँले जे भन्नुहुन्छ उही गर्ने, तपाईँको अडरमा हिँड्ने त होइन, बाला नआएर हिँड्दैन थिएँ क्या भनेपछि त्यहाँबाट नबोलिकन घरमा पुग्नुभयो र ल जा फलाने पसलबाट कस्तो लाउनुपर्छ कपडा लिएर आइज भन्नुभयो। त्यहाँबाट चाहिँ घर आउँदै आयो। ससुरा मरेपछि मात्रै आयो। ससुरा महाशिवरात्रि मसान्तको दिन ससुरा मरे, महाशिवरात्रि दिन बिहानै आएँ, त्यहाँबाट अब घर बसेँ त। नत्र त्यसरी बाले लगेपछि साह्रै दुःख पाइ छोरीले भनेर बाले त्यति माया गर्नुहुन्थ्यो, बा आमाले माया गर्नुहुन्थ्यो मलाई त।
आज 88 वर्षको उमेरमा यहाँ तपाईँ र म बसेर गफ गर्दा तपाईँको हिजोको दिनलाई फर्केर हेर्नुहोस् क्या एकछिन, तपाईँको जीवन सुखमा बित्यो कि दुःखमा बित्यो?
हजुर। कोही दिन दुःख कोही दिन सुख बाबु।
अब तुलोमा झुन्ड्याउँ न, दुःख बढी झुक्छ कि सुख बढी झुक्छ?
दुःखै बढी भयो, दुःखै बढी भयो, सुख बढी भएन। सुख हुन त भयो, आफूले पनि छोरछोरी हुर्काइयो, छोरछोरी काम गर्न थाले, आफू नि बलियै भइयो। त्यो अब त्यस्तो बेला चाहिँ सुख दिन आयो। छोरछोरी बाबा जौले छोरछोरी बाबा हो, मैले जौले 5वटा छोरी, कोही ओछ्यानमै मरे, कोही कहाँ मरे, न अस्पताल पाए न केही पाए, त्यस्तो गरेर मरे 3टा छोरी। अहिले 2वटा छोरी छन्।
पहिला पहिला त्यसरी छोरी पाएर झन् त्यसपछि खेर जाँदा या छोरी पाएर हुर्काए पनि अरूहरूले अलि हेप्ने चलन मैले धेरै देखेँ, तपाईँलाई त्यस्तो हेपाइ खानु पऱ्यो परेन?
मलाई हेरे ठुली छोरी पाएँ 18 सालमा, 18 सालमा, 14 सालमा जेठी छोरी पाएँ, 14 साल, 15 साल, 16 साल, 17 साल, 18 साल वैशाखमा 18 गते 18 सालको वैशाखमा छोरो पाएँ। त्यो छोरो एकदम भन्नुको थियो, कसले उसले गर्न पनि गर्यो। यो पोखरामा आएर नचिन्ने मान्छे छैन मेरो त्यो छोरालाई थियो, अहिले बितेर गयो।
त्यो छोरी पाउँदाखेरि बढी सम्मान पाउनुभयो कि छोरा पाउँदा बढी सम्मान?
छोरा पाउँदा बढी पाइयो नि, छोरी पाउँदा के दिन्छ नि त? छोरी दिँदा के, छोरै पाउँदा बढी सम्मान पाइने। छोरो भने छोरै हो। र ऊ आयो, अरूलाई केही नगरे नि यहाँ कमाएर सक्यो भनेदेखि कोही जाने आउने भयो भने यो आमालाई दे है, कसैले थाहा नपाइकन भन्थ्यो छोराले। त्यो छोरो बितेपछि चाहिँ मलाई अलि उयो भएको छ। त्यो छोरो छन्जेल त मैले लाउन खान यसो त्यसो साह्रै सुख काटेको थिएँ बाबु। यहाँबाट सबै थोक पठाइदिन्थ्यो, खान्थेँ, त्यस्तो थियो। बेला बेलामा गइरहन्थ्यो। फेरि उसको बाहुनी बिहा थियो, भुइँ घाममै थिएँ। जमान तरुनी भएपछि ल्याउँछु भन्यो है, लैजा लैजा नि त नि, तेरो हामीलाई बिहा होइन तैँलाई बिहा हो लैजा भने बुहारी के भने यस्तो दुःख गरेर खेत रोपिएको छु, यो धान नकाटी जान्न भन्ने क्या। खेत थियो, धेरै खेत थियो, खेतमा त्यसरी धान काट्यो।
ती तपाईँका छोराछोरी हुर्काउन तपाईँलाई कतिको गाह्रो अप्ठ्यारो पऱ्यो नि त्यो बेला?
पहिले पहिले त गाह्रै पऱ्यो नि बाबु, सानसानो उनीहरू गर्न सक्दैनथे, आफूले मात्रै गरेर अलिक।
मलाई कतिपय आमाहरूले भन्नुहुन्छ क्या, मेला जाँदा कोर्को बोकेर गएँ अनि हुइँ लगाएर शीतलामा राखेँ।
मैले त त्यसरी बोकिनँ बाबु, त्यसरी बोकिनँ। हाम्रो बारी चाहिँ टाढा थिएन, खेतै मात्रै होइन टाढा। त्यो खेतमा चाहिँ जाँदाखेरि मैले छोराछोरी छोडेर गइनँ, त्यो भएको कुरा गर्नु पर्छ।
सुत्केरी भएर न्वारन गरेपछि पानी छोएपछि कति दिनदेखि त अलिकति गाह्रो काम गर्न थाल्नु भएको थियो?
गरियो होला नि बाबु, कोही थिएन, कोही नभएपछि बितिरहन दिनु भएन। कान्छो छोरो पाउँदा त नरहन भएपछि भात पनि पकाएँ, पानी पनि बोकेँ, जे पनि गरेँ। त्यो बेलामा अलि ज्यानलाई कैफत भयो मलाई, हुँदैछ ज्यान चाहिँ अलिक कैफती नै भएको छ मेरो। त्यो बेला त त्यस्तै भयो, दुःख भयो। अनि
मैले यो किन सोधेको भने आमा, मलाई धेरै आमाहरूले भन्नुभयो सुत्केरी भएर 11 दिन अम्किने बित्तिकै म चाहिँ रगतका धारा चुहाउँदै मेला पनि हिँडेको, हिँड्न परेको, नहिँडेदेखि श्रीमानले सासूले एकदम हप्की खानु परेको, कुटाइ खानु परेको, धेरै त्यस्ता वेदनाका कुराहरू सुनाउनु भएको छ क्या।
हिँडेको परेको हो।
मैले तपाईँलाई किन सोधेको भनेको
कुट्न त आमा छ भने आमाको कुरा गर्दा त मलाई नि कुटिया हो बुढाले, लौराले काट्छु भनेर खुकुरी लिएर नि लाग्ने आइलाग्ने।
किन नि, किन नि?
आमाले खोज्ने हो एउटा, किन हो किन हो भने अब मभन्दा अलिक कच्चा ल्याउँछु अर्को सुहानी भनेर नि हिँड्नु भयो, ल्याउन सक्नु भएन, हिँड्नु हो।
ए अर्को ल्याउँछु नै हिँड्नुभयो।
अब म एकदम कडा थिएँ मान्छे, अहिले त यस्तो छु, त्यस्तो माथि को जानु सक्छ भने कोही पनि थिएन।
ए
म त एकदम कडा थिएँ मान्छे त, कसैले नबोकेर धाना झोक्रा नि बोक्ने, 24 पाती 25 पाती धानको झोक्रा नि बोक्थेँ।
ए
त्यो बुढा दाइमा जानु भएको छ भने खेत पुर्याउनु जाने भने बुढाबुढी गएर औँला खापेर ल्याएर खेत पुर्याइदिन्थ्यौँ। त्यस्तो गर्थेँ म त। काम त पर्लै गर्ने, कामैले जितिया हो मैले त। त्यो आइमाई भए नि छोरा मान्छेकै काम गर्थेँ बाबु म।
प्रसङ्ग किन कोट्याएको भने आमा, तपाईँको पालामा त्यसरी दुईजनाकी भएपछि पनि काम धेरै गर्नु पर्थ्यो, म यस्तो पाउने छु भनेर सुखले बस्न पाइँदैन थियो है।
पर्थ्यो, पाइँदैन थियो।
अब म अहिलेको कुरा गर्छु क्या आमा।
हजुर,
अब अहिले दुई जिउकी हुने बित्तिकैदेखि त उनीहरूले काम गर्न थाल्दैनन्, बसे हुन्छन् है।
कहाँ गर्न थाल्यो, खालि अस्पताल
अस्पताल तपाईँहरूले सबैले त्यतिखेर हस्पिटलै थिएन, आफै पाउनुहुन्थ्यो। अहिले त हस्पिटल गए, पाए, लिएर आए। तपाईँका पालामा सुत्केरी हुँदा छोइछिटो हुन्थ्यो, अहिले केही छोइछिटो नै हुँदैन, केही बार्दैन, केही हुँदैन थियो।
नछुने हुँदा हामी केही छुँदैन थियौँ बाबु, अहिले त केही पत्तै हुँदो रहेछ।
अब तपाईँको बेला सुत्केरी हुँदा मलाई आमाहरूले भन्नुहुन्छ क्या, एउटा थोत्रो गुन्द्री थोत्रो थाउना सुत्थ्यौँ बाबु हामी भन्नुहुन्थ्यो।
हो त,
अहिले बकाइदा बिस्तारा सुत्छन्।
सुत्छ
अब तपाईँको पाला अहिले तपाईँले भन्नुभयो सुत्केरी हुँदा बल्ल बल्ल भात खान पाउने हो, अरू बेला ढिँडो रोटो मकै नै खाइयो भन्नुभयो।
खाइयो हो नि,
अहिले चाहिँ जे भन्यो त्यही सुत्केरी भयो बेला पाउँछन् है।
पाउँछन्। अब भयो नि त्यो गर्भ आएको भोलिपल्टदेखि अस्पताल
अनि न्वारन गरेपछि अम्केपछि पनि तपाईँहरू चाहिँ सबै यताउता मेलापात घाँस दाउरा वन जङ्गल गर्नु पर्यो।
पऱ्यो,
अहिलेका 6 महिना वर्ष चाहिँ सिर्को पनि भात्दैनन्।
बाँच्दैन
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
लाग्छ नि, ल्याएर के गर्ने, आफ्नो दिन गइहाल्यो, अब आफ्नो दिन त्यो आउँदैन, आउँछ त आउँदैन।
त अहिलेकाले सुख पाएको देख्दा क्या आमा, म किन चाँडो जन्मेछु, अलि ढिलो जन्मन पाएको भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
मलाई आउँदैन बाबु, यो सत्य युगमा जन्मिएको छु, बरु यो कलियुगभन्दा बरु मरिहाल्नु पाए हुन्थ्यो जस्तो लाग्छ। यो त कलीले जुत्ता त भएको हो कि होइन ल भन्नुहोस् त। मलाई यो कलीको राम्रो केही पनि लाग्दैन। नछुने भए भनेको छ, बार्नु नि छैन। हामी त नछुने भए त 5 दिन 6 दिनसम्म पहिले हुँदा त 22 दिन बार्थ्यौँ, दोस्रो पालि हुँदा 15 दिन बार्थ्यौँ, तेस्रो पालि हुँदा 10 दिन बार्थ्यौँ, त्यहाँबाट पो 4 दिन बार्ने आउँथ्यो हाम्रो त। आउँथ्यो एउटा गुजुरी पनि पढेर लगाएर पछार्नु पर्थ्यो। अहिले सिरैदासना गाममा सुतिएका छन्, के हो नछुन भए के हो नभए अत्तो पत्तो। तर यो धेरै रहँदैन बाबु, यो कलीले ढाक्यो के, कलीले ढाक्यो। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। कली साह्रै कली लाग्यो।
अहिलेका यो कलीमा छोरा मान्छेहरू बढी बिग्रेको देख्नु भएको छ कि छोरी मान्छेहरू बढी बिग्रेको देख्नु भएको छ तपाईँले?
मैले छोरा मान्छेले आफ्नो पसल छोडे छैनन् बाबु, छोरी मान्छेले पसल लाउनु छोडे हो कि होइन ल भन्नुहोस् त। छोरा मान्छेले कसैले आफूले ला पसल छोडेका छन् त? छोडेका छैनन् नि त। कमिज सुरुवाल लाउँछन्, इस्टकोट लाउँछन्, टोपी लाउँछन्। छोरी मान्छे यति यति कट्टु लाएर हिँड्छन्। मलाई त दौड लाग्छ, लाज लाग्छ, लाज लाग्छ बाबु मलाई त।
अनि अर्को कुरा मलाई कतिपय आमाहरूले भन्नुभयो, धेरै आमाहरूले अहिलेका तपाईँले जुन छोरा मान्छेले छोडे छैनन् भन्नुभयो नि, तपाईँको बेलामा छोरा मान्छेले छोरी मान्छेलाई दबाउने उनीहरूको मा राख्ने गर्थे, अहिले छोरी मान्छेले छोरा मान्छेलाई त्यस्तो गर्छन् अरे, हो कि होइन?
गर्थे। हो हो, दबाउने
अहिले छोरा मान्छे छोरी मान्छेको अन्डरमा बस्छन् अरे क्या।
हो हो, त्यो हो, त्यो हो। किन हो भने
तपाईँले भन्नुभयो पहिला पहिलाको सासु अलिक कडै रुखै जसको पनि त्यही हुन्थ्यो भन्नुभयो, फेरि अहिले चाहिँ सासु बुहारी भइछन् अरे, बुहारी सासु भइछन् अरे, यो हो कि होइन नि?
त्यही हो हो हो। हामी चाहिँ भएको छैनौँ बाबु। अब आउने बुहारी चाहिँ सासु हो। अब आउने बुहारी चाहिँ त्यहाँ बस्छ, म गरौँला यो, म पकाउँला भात, मैले माझिहाल्छु नि, बस्छ न त्यहाँ। बुहारीले त्यो नभनिकन घर गर्दैनन् बाबु। हो, तपाईँले गरेको कुरा हो।
तपाईँ धादिङमा जन्मनुभयो, अहिले पोखरामा तपाईँ र म कुरा गर्दैछौँ होइन?
हजुर,
भोलि पर्सि मेरै पालामा मेरै आँखाले म आफैले भोग्न पाउने गरेर यस्तो झिलिमिली देख्न पाम्ला, यस्तो सुख सुविधा भएको मैले पनि भोग्न पाम्ला, मैले पनि देख्न पाम्ला, मेरा छोराहरूको पोखरामा यस्तो यस्तो घर होला, यस्तो यस्तो ठुल्ठुला गाडीमा चढेर हिँड्लान्, यस्तो झिलिमिली बत्ती होला भनेर कहिल्यै सोच्नु भएको थियो?
सोचेको छैन बाबु, सोचेको रमाइलो लागेको थिएन, रमाइलो त।
यो देख्दा कस्तो लाग्यो?
अब कान्छो छोराको तरकारी बेच्ने ठाउँमा 15-16 कतिवटा छ गाडी, अनि उसमा के अरे घरमा कार ल्याएर राखेको छ, मान्छे पछि मोटरसाइकल राखेको छ, रमाइलो लाग्दैन कतै।
अनि मलाई आमाले के भन्नुहुन्छ भने यो झिलिमिली देख्दा मलाई त अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भयो भएन?
मलाई चाहिँ ठिकै छ बाबु, अर्को जुनी पाए जस्तै लागेको छैन, नरमाइलो पनि लागेको छैन, रमाइलो। अहिले कान्छो छोराले फेरि एउटा घर बनाउँदैछ तल, उसमा अलि तल यो गाह्रो चाहिँ पुरिसक्यो, झ्याल ढोका हालेको छैन। त्यसो त तर कान्छा त्यो पल्लो घर कति आउँछ त नि ऊ घरमा गर्ने, मैले त कोठाको पनि थाहा छैन कति कोठा छ, पैसा नि कति कतिमा बिहा छ थाहा छैन भन्छ क्या, त्यो त भन्छ।
अब इच्छा के छ आमा तपाईँको?
मेरो इच्छा बाबु यी छोराछोरी कसैले केही नभए मर्नु पाऊँ, त्यस्तो यस्तो छ मलाई।
मान्छे जन्मेपछि त जो पनि मर्ने नै हो होइन?
मर्ने नै हो हजुर।
तपाईँ पनि मर्ने हो, म पनि मर्ने हो, अरू पनि मर्ने नै हो।
मर्ने अब
तर मर्नुको अलावा अब यस्तो भोग्न पाए, अब यस्तो देख्न पाए, या मेरा यिनीहरूको यस्तो भइदिए भन्ने केही छ?
देख्न पाए त ती चारवटा नाति नातिनीको बिहा देख्न पाए हुन्थ्यो त। साइला छोरो र छोरी, कान्छा छोरो र छोरी, यिनीहरूको बिहा गर्ने बेला भइगएको छ, यिनीहरूको बिहा चाहिँ देख्न पाए हुँदो छ।
अहिले तपाईँको मन कतिको खुसी छ नि?
खुसी नै छ बाबु, बेखुसी छैन, खुसी चाहिँ राखेको छ मलाई,
आफूले दुःख गरेर हुर्काएका छोरा छोरीबाट कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु, खुसी छु बाबु म। मेरो कान्छो छोराको र मेरो आधा वर्षको ठ्याक्क फेर छ, आधा वर्षको।
आधाको। ल, तपाईँ खुसी भयो जस्तै हाम्रै यही समाजका धेरैका बाआमा दुखी हुनुहुन्छ क्या।
हो र? किन दुखी भयो?
किन दुखी हुनुहुन्छ भन्दा बुढेसकालमा हातखुट्टा बसेपछि छोरा बुहारीहरूले स्याहार सुसार गर्न पर्ने, खाना लाउन दिन पर्ने नदिएर हेपेर कतिपयले त घर पनि बस्न नदिएर आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ।
हो हो त नि,
त्यसरी पठाउने छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ नि?
पापी भन्छु, के भन्नु, त्यसरी पनि पठाउनुहुन्छ।
किन त्यस्ता भयो होला? आफूलाई जन्मेका, आफ्नै कोखबाट जन्मेका।
त्यही त, यो सबै थोक बुहारीको तर्फबाट हो बाबु। एउटाको के तपाईँसँग उखानको बाबु, आमा रहेछ अरे, तेरो आमालाई तल लाएर राख्छस् भने म तेरो घरमा बस्छु, नत्र बस्दिनँ भनिदियो है सुहाइनले। त्यहाँबाट बुढोले लोग्ने राति राति वृद्धाश्रममा लग्यो अरे, लग्यो अरे। त्यहाँबाट छोरो ठ्याक्क छोडिदिएर छोरो घर आइहाल्यो। छोरो आउँछ छोरो आउँछ, बाहिरै बसेर छोरो आउँछ छोरो आउँछ भनेर रातभरि बुढी त्यहाँ बसेर रोए। त्यहाँबाट अर्को मान्छेले भेट आएछ है, त्यहाँबाट किन यसरी बसे आमा भने छोराले यस्तो यस्तो गर्यो भनेपछि त्यो मान्छेले ल्याएर छोरालाई थुनेर आमालाई त्यो घरमा राखिदियो क्या। त्यस्तो पनि हुन्छ अरे क्या। हुन त मलाई चाहिँ अहिलेसम्म, अब भोलिको कुरा त म जान्दिनँ बाबु, आजसम्म त मलाई त राम्रो राम्रो।
हुन्छ आमा, तपाईँको यत्रा 88 वर्षका कुरा एकछिन बसेर गफ त के सकिन्थ्यो?
के
तपाईँ र म त आमा छोरा हप्ता दिन 10 दिन सँगै बस्यो भने गफ त आइरहेको छन् है, केही केही कोट्याउने मात्रै प्रयास गरेको।
सकिन आइरहन्छ। हो बा, हो,
खुसी छु भन्नुभयो, खुसी अझै हुनुहोला, स्वास्थ्य पनि आमाको राम्रो होस्, म भगवान्सँग कामना गरेँ।
खुसी, म त खुसी नै छु। हजुर,
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
ल ल, बाबुलाई दुःख नहोस्, सबै थोक आँटेको कुरो पुगोस्, मनले चिताएको कुरो पुगोस्, चिरञ्जीवी आयु होस्, छोराछोरी भयो भने राम्रै गरून्, दुलैले पनि हेला नगरून्। आमा बा हुनुहुन्छ, आमालाई नि हेला नगर्नुहोस् है बाबु।
आमा हुनुहुन्छ। हस् हस् हस्, नमस्ते आमा।
ल है, ल नमस्कार। आमालाई पनि हेला नगर्नुहोस्। आमा भने देउता हो क्या, आमा भने देउता। के भन्छ त कुरा हाम्रो घरमुनिको एउटा गुरुङ सब बाहिर बस्छ समय घर आएर ल ओइ आमा बा भन्ने देउता हो, पूजा गर है पूजा गर भन्छ कि।
हस्, नमस्ते।
ल।